सुमन कार्की, रोङ 2 बदामटार हो यो होइन। मेरो चुनौती कृषि फार्म दर्ता गरेर अहिले सञ्चालन गरिरहेको छु।
कति भयो सर यो सुरु गर्नुभएको?
यो सुरु गरेको 71-72 हो होइन। हामीले स्टार्टिङ फेजमा यही खोरबाट स्टार्ट गऱ्यो हामीहरूले। त्यो पछाडि व्यवस्थापन गर्दै गर्दै यहाँसम्म आउँदैछौँ अहिलेसम्म होइन।
हजुर, लोकल कुखुरा पनि पाल्नु भएको छ।
लोकल कुखुरा अहिले स्थानीय हामीले यहीँ उत्पादन भएको कुखुराहरू अहिले चाहिँ यहाँ हामीले हालेको भन्दा पनि बाहिर छ सबै चल्लाहरू, तर अब फेरि व्यवस्थापन गर्दैछौँ, अब फेरि यहाँ हाल्न खोज्दैछौँ होइन।
अब सुरुमा अलिकति यो बाख्राकै विषयमा कुरा गर्नु न सर, के जातको बाख्राहरू पाल्नु भएको छ?
यो चाहिँ हामीले सर, हामीले सुरुमा स्टार्ट गर्दाखेरि हामीले यो तपाईँको लाम्काने बाख्रा भन्छ, खासमा जमुनापारी भन्छ होइन, त्यो लिएर हामीले लगभग 50-60वटा माउ हाल्यौँ। त्यो हाल्दाखेरि यो ठाउँमा क्लाइमेटको हिसाबले पनि तपाईँको त्यसलाई सुट भएन। त्यो सुट नभएपछि कारणले गर्दाखेरि त्यो बाख्रा अत्याधिक मर्ने बेसी भयो क्या, र त्यसबाट निस्केको बच्चाहरू पुरै जन्मेर एकदम विकनेस हुने क्या, हलिने ओर्ने मर्ने त्यत्तिकै।
हजुर,
त्यो भएकोले गर्दा हामीले त्यो बाख्रा पुरै हर निकालिदियौँ र त्यसबाट जन्मेको कुनै कुनै रहको बाख्राहरू भनेको यिनीहरू नै हुन् होइन। यिनीहरू क्रसिङ भन्छ, अब ठिम्मा भएको छ, यहाँको लोकल छ। र लगभगै एभरेजमा हजुर सुरुमा जमुनापारी हाल्यौँ।
भनेको के यो सुरुमा जमुनापारी,
त्यो यो ठाउँमा हामीलाई यो लगभग यो 400-500 का हाराहारीमा हाम्रो यो हाइट छ होइन समुद्र सतहभन्दा। तर त्यसलाई चाहिँ अत्याधिक गर्मी चाहिँदो रहेछ क्या, यो हाइटमा पनि हामीलाई सुट भएन क्या त्यो।
यो हाइटमा पनि भएन।
त्यो भएकोले गर्दाखेरि हामीले यो बाख्रा निकालिदियौँ। निकालेर अहिले हामी यो स्थानीय बनाएको छौँ, यहाँ लोकलै हो।
कति पाल्दै हुनुहुन्छ अहिले?
अहिले हाम्रो बाख्रा चाहिँ लगभगै मैले यो क्रस गरेको माउहरू थियो होइन, धेरै माउ त मैले बेच्दै सेल गरिसकेँ, तर अब फेरि नयाँ जातको बाख्रा लिएर हाल्न खोज्दैछु। बोयर जातको क्रस गराउनलाई हामीले यो खोर बनाउन खोज्दैछौँ। यही महिना खोर बनाएर अब नयाँ फेरि हजुर बोयरको क्रस लिएर हामी हाल्न खोज्दैछौँ लोकलसँग।
अब बोयर जात हाल्न खोज्दै हुन्छ? भनेको त्यो बोयरको क्रस चाहिँ कहाँ पाइन्छ त?
त्यो हामीले चितवनबाट ल्याउन खोज्दैछौँ होइन,
बोयरको प्युर चाहिँ होइन?
प्युर हामीले नल्याउने, हाम्रो देखाइमा पनि र अलिअलि सुने भरमा चाहिँ नल्याउने कुरो भएको छ होइन।
किन सबैतिर चाहिँ यति बेला बोयर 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 भनेर धेरै चलन चल्तीमा आएको छ प्युर।
हजुर होइन,
फेरि तपाईँ चाहिँ यत्रो 72 सालदेखि बाख्रा पालन गरिरहनु आउनुभएको किसान हुनुहुन्छ।
त्यो बोयर प्युर होइन भनेको ल्याउँदा त राम्रै पनि हो होइन, तर प्युर ब्रिड भन्दा पनि क्रस ब्रिड चाहिँ के हुन्छ भने नेपालमा अलिक स्विट भएको देखेको छु मैले, एक दुई ठाउँमा हेरेँ पनि होइन।
हजुर,
तपाईँको लगभग 50% क्रस भएको बोयरमा तपाईँको अहिलेसम्म त्यो चलेको चाहिँ के भएको रहेछ भने प्युर बोयरको के भएको छ भने त्यो दुनियाँ फर्मले लिएर तपाईँको क्रस गराउने, क्रस गराएर तपाईँको मुनाफाको आधारमा उसले चलाइरहेको छ अहिले। अहिलेसम्म तपाईँको यो बोयर त मासुमा बिक्री भएको छैन। कुनै दिन यो मासुमा बिक्री हुनु परेको भने त यो लोकलसँगैको त के अरे लोकलसँगैको तौलमा जाने हो र त्यति नै रकममा जाने हो केजीको हिसाबले होइन। त्यो भएकोले गर्दा पनि अब लगभगै नेपालमा प्रशस्त मात्रामा बोयर उत्पादन भइसक्यो। त्यो कारणले गर्दाखेरि अब मैले लिएर प्युर ब्रिड 3-4 लाख रुपियाँ लाएर ल्याउनु भन्दा पनि मैले 50% क्रस गरेर लिएर तपाईँको शारीरिक तौल यिनीहरू लोकलमा लाएर बढाउनु भनेको त्यो मलाई फाइदाको कुरो देख्छु म चाहिँ। त्यो भएकोले पनि म चाहिँ अब प्युर ब्रिड भन्दा पनि तपाईँको क्रस गराउने नगराउने होइन, शारीरिक तौल बढ्छ यिनीहरूको त्यो क्रस गराउँदाखेरि हो, त्यो हिसाबले लिएर चाहिँ अब बजारमा छ्यापछ्याप्ती मासु आइसक्छ। अब त्यो त एउटै दाम हो रेट त, तपाईँ बोयर भनेर तपाईँको 1500 2000 त हाल्दैन।
बोयर अहिले नयाँ नयाँ भएकोले मात्रै महँगो हो।
नयाँ भएकोले भन्दा पनि नयाँ भएको नयाँ तपाईँको यो विदेशी जात भयो नेपालमा भित्रियो होइन। विदेशी जात भित्रिने बित्तिकै नेपालमा हुन त हाउभाउ नै हुन्छ, यसै पनि नयाँ जात आउने बित्तिकै के के न हो हुन्छ, तर लास्टमा अब हुन चाहिँ तपाईँको त्यसको शारीरिक तौल हेर्ने भने 120 केजीसम्मको बोयर मैले देखेँ। ढार्केमा सबैभन्दा सुरुमा ल्याएको अरे भन्ने कुरो सुन्छु होइन। त्यहाँ हामीले 71 सालमा हामी हेर्न जाँदाखेरि ढार्केको त्यो त्रिशुलीको पारिपट्टि,
कुन ठाउँ भन्नु सर? धारकै ए पश्चिम कुरा गर्नुहुन्छ।
ढार्के भनेको यहाँ काठमाडौँ जाँदाको ढार्के छ नि, त्यो ठाउँमा त्यो त्रिशुलीको पारिपट्टि छ नि, त्रिशुली नदी त के भनौँ त्यो माथिकै टप हो होइन, त्यो पारिपट्टि के भन्ने ठाउँ हो। तर त्यो उहाँहरूले अस्ट्रेलियाबाट आएर काम गर्नुभएको अरे, उहीँबाट ल्याउनु भएको अरे बोयर पनि।
हजुर।